नमस्कार दर्शकवृन्द, तपाईहरुलाई मोक्ष मोडेस्ट युट्युब च्यानलमा हार्दिक स्वागत छ। अब भोलि बजार के होला भन्ने धेरैको कौतूहलताको विषय पनि हो र बजार अहिले एकदमै पोजिटिभ मुभमा गइराखेको छ र हायर हाई बनाउँदै गइरहेको सिचुएसन चाहिँ हामीले यहाँ देखिरहेकै छौँ हैन। र अहिले पछिल्लो समयमा बजारले एउटा वृद्धि हासिल गर्नुको पछाडिको केही कारणहरू पनि हामीले थाहा पाइरहेकै छौँ हैन। बजार अल्टिमेटली अहिले मात्रै यो अहिलेको इलेक्सन पछाडि मात्रै पोजिटिभ भएर आएको होइन, बजार धेरै अगाडिदेखि पोजिटिभ मुभ लिएको हो हैन। सो धेरै महिना लगाएर बजारले लगभग यो 2400 2500 को हाराहारीबाट बजारले यो उचाइ चुमेको छ। करिब करिब तपाईँको 400 अङ्क गेन गरिसकेको छ। यो बिचमा आम लगानीकर्ताहरूको लागि यो पोजिटिभ कुरा पनि हो हैन। अब सिम्पली हामी भोलिको बजारको विषयमा थोरै कुराकानीहरू गर्नेछौँ। सबैभन्दा ओभरअल वर्ल्ड वाइड के भइराखेको छ र नेपालको सिचुएसन के छ भन्ने विषयले पनि बजारलाई केही प्रभाव पार्छ। त्यो प्रभाव पारेको कुराहरू हाम्रो क्यान्डलमै रिफ्लेक्ट हुन्छ भन्ने कुरा त मैले तपाईँहरूलाई भन्दै आइराखेको छु। र अनि अर्को पोजिटिभ पाटो भनेको तपाईँको यो एउटा हाई भयो, त्यस पछाडि लोवर हाई भयो, त्यस पछाडि लोवर हाई भयो भनेपछि बजारले एउटा लो क्रिएट गर्यो, लोवर लो क्रिएट गर्यो र यहाँनिर चाहिँ तपाईँको डबल बटम जस्तो सिनारियो देखियो हैन। यो आवरली क्यान्डल हो र यो हाईलाई ब्रेक गरेर माथि गएको छ। यो नै बजारको सबैभन्दा सुन्दर पक्ष हो। बजार अहिले पछिल्लो समयमा यति छिटै नेगेटिभली जाँदैन भन्ने कुरामा चाहिँ हामीले यो पोइन्टलाई हेरेर चाहिँ भन्न सक्छौँ। अब बजारले आवरलीमा करेक्सन आउने बेलामा एउटा हायर लो बनाउन एकदमै आवश्यक छ। बजारले यहाँबाट करेक्सन लियो भने यो एरिया भनेको चाहिँ हाम्रो 2830 देखि 40 को एरियामा आएर एउटा सपोर्ट लिएर एउटा हायर लो बनाएर माथि गयो भने एकदमै बेस्ट भइहाल्छ। र यहाँ आउनै पर्छ भन्ने छैन हैन, बजार जान सक्छ। बजार त्यहाँ नआइकन बजारले केही एउटा अप ट्रेन्ड लिएर फेरि तल आएर पनि जान सक्छ हैन, त्यो खालको सिनारियो छ। जति बेलासम्म बजारले यो एरियाको जुन छ हाम्रो करिब करिब 2780 देखि 90 को रेन्जभन्दा तल जाँदैन तहिलेसम्म हामीलाई सेलिङ साइडलाई पोजिसन लिनु पर्दैन। अहिले हामीले लिने भनेको एउटा बाइङ साइडकै पोजिसनलाई बढी फोकस गर्न आवश्यक हुन्छ भन्ने कुरा हो। अब एउटा जुन क्यान्डल बनिरहेको छ यो क्यान्डलको लोलाई हामीले विशेष गरेर पछिल्लो समयमा हेर्ने प्रयास गर्नेछौँ। यो क्यान्डलको लो ब्रेक नहुँदासम्म हामीमा त्यस्तो धेरै अब के हुन्छ भन्ने खालको सिनारियो गर्नु पर्दैन। हामीले भन्न चाहिँ जुन 2780 देखि 90 को कुरा गरिरहेका छौँ, यो क्यान्डलको लो भनेको 2815 को हाराहारीमा 14 प्लसमा देखिन्छ। त्यो हिसाबले पनि हामीले चाहिँ हेर्न सक्छौँ। र अनि यो जुन एउटा लाइन छ, यो हाम्रो लाइन को ब्रेकडाउनले पहिलो सङ्केत गर्नेछ भन्ने हो बजारको अबको मुभमेन्टको कुरा गर्दाखेरि। 5 दिनको मुभिङ एभरेजलाई हेर्नुहुन्छ भने तपाईँले 2830 को हाराहारीमा देखिन्छ। यसको लेभलको भन्दा माथि रहँदासम्म पनि हामी एउटा बजारमा पोजिटिभ नै भएर जान सक्छौँ भन्ने कुरा चाहिँ हो। बजारमा एकदमै धेरै एक्साइटमेन्ट हुनु अवस्थाहरू छ। हामीलाई नेगेटिभ पाटोभन्दा पोजिटिभ पाटोहरू चाहिँ धेरै छ। अब यसमा एउटै अलिकति डरको विषय भनेको चाहिँ एउटा दुईटा कुराहरू मलाई लागेको चाहिँ के हो भने, पहिलो कुरो चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले सरकार गठन गर्ने बेलामा उनीहरूको बिचमा आन्तरिक कलह नेगेटिभली जाने र बाहिर छताछुल्ल हुने खालको सिचुएसन एउटा चाहिँ त्यो आउनु भएन भन्ने नै लागिरहेको छ। त्यो सिचुएसन आयो भने चाहिँ बजारले एउटा नेगेटिभ मुड लिन सक्छ केही समयको लागि, छोटो समयको लागि, लामो समय जाँदैन भन्ने नै हो हैन। अनि त्यस पछाडिको चाहिँ अर्को कुरो भनेको अर्थमन्त्रीमा कसको ले बाजी मार्छ भन्ने कुराले पनि फरक पार्छ होला। र अर्को मेन महत्त्वपूर्ण कुरा भनेको चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीभित्रबाट मेन चाहिँ लिडरहरूले सेयर बजारको बारेमा नेगेटिभली खालको कुनै पनि स्पिचहरू दिएनन् भने चाहिँ बेटर हुन्छ। दिइहाल्यो भने चाहिँ त्यसले पनि सर्ट टर्म चाहिँ नेगेटिभ चाहिँ इफेक्ट गर्न सक्छ भन्ने कुरामा चाहिँ म विश्वस्त भइरहेको छु। त्यस्तो खालको सिचुएसनहरू आयो भने चाहिँ हामी अलिकति अलर्ट हुने र थोरै सेलिङ पोजिसन लिएर अनि फेरि जहाँनिर आएर चाहिँ एउटा बाई सिग्नल देखिन्छ त्यहाँबाट फेरि तुरुन्तै हामी चाहिँ बाईको पोजिसन लिन सक्ने अवस्था हुनसक्छ भन्ने लाग्छ। त्यो पोइन्टहरूबाट हेरिराखेको छु मैले चाहिँ अहिलेको बजारलाई चाहिँ। अब टेक्निकल्ली इन्डिकेटरहरू त हामीले त्यस्तो धेरै हेर्नु पर्दैन भन्ने लाग्छ। जुन अहिले पछिल्लो समयको भोल्युमहरू आइराखेको छ, यो भोल्युमले चाहिँ के भन्छ भने आगामी बजारहरू चाहिँ एउटा सुन्दर छ, बजारको अबको टार्गेटको कुराहरू हामीले चाहिँ सेट गर्नुपर्ने हो कि भन्ने खालको सिनारीहरू चाहिँ देखिराखेको छ। अब एकुमुलेसनलाई हेर्ने हो भने अब एकुमुलेसन राम्रै देखिराखेको छ।
तपाईँले यो रेन्जबाट जुन बढ्ने खालको सिनारियो देखाइराखेको छ त्यो एकदम राम्रो नै छ, यसलाई हामीले राम्रो पोजिटिभ हेर्नुपर्छ। अनि अर्को चाहिँ हामीले आरएसआईलाई हेर्छौँ भने चाहिँ आरएसआई 60 भित्र नजाँदासम्म हामी एकदमै पोजिटिभ भएर जान सक्ने कुरालाई चाहिँ हामीले ध्यान दिनुपर्छ। अहिले 68.67 मा चाहिँ आरएसआई छ, आरएसआईको लेभललाई हेर्नुपर्छ। अनि अर्को भनेको चाहिँ हाम्रो एमएसिडीलाई हेरिराख्दाखेरि चाहिँ हिस्टोग्रामको बार चाहिँ जुन पछिल्लो समयमा एउटा डार्क बनाइराखेको छ, यसले पोजिटिभ नै दिइराखेको छ र यो चाहिँ यसको चाहिँ नेगेटिभ क्रस हुनु भएन भन्ने खालको सिनारियो चाहिँ हो हैन। सो अब यो डिम बनाए पछाडि पनि हामी थोरै अलर्ट चाहिँ हुनुपर्छ। हाम्रो हिस्टोग्रामको बार पोजिटिभ एरियामा छ, एमएसिडी र सिग्नल दुइटै पोजिटिभ एरियामा छ, यो दुइटै पोजिटिभ पार्टहरू चाहिँ हुन्। अब बुलिन्जर ब्यान्ड्सको आधारमा कुरा गर्नुहुन्छ भने चाहिँ बुलिन्जर ब्यान्ड्सको आधारमा चाहिँ बजारले अप्पर ब्यान्डलाई ब्रेक गर्न सकिरहेको छैन। अप्पर ब्यान्ड ब्रेक गरेको खण्डमा अझ मजबुत भएर बजार अगाडि बढ्छ भन्ने चाहिँ हो हैन। अनि 50 दिनको मुभिङ एभरेज र 200 दिनको मुभिङ एभरेजको कुरा मैले तपाईहरुलाई पटक पटक भनिराखेकै छु। यो एउटा गोल्डन टाइम अहिले चाहिँ मार्केटमा सुरु भएको छ हैन। 50 दिनको मुभिङ एभरेजले 200 दिनको मुभिङ एभरेजलाई तलबाट माथि क्रस गरेर गएको छ। एउटा गोल्डन टाइम चाहिँ मार्केटमा सुरु भएको छ भन्ने कुरा पनि यसले चाहिँ एउटा रिफ्लेक्ट गर्छ। यो कुरालाई हामीले चाहिँ सबैभन्दा यो इन्डिकेटरहरूमा पोजिटिभ पार्टको रूपमा हेरिरहेका छौँ। अब यो रेजिस्टेन्सको कुरा गर्नुहुन्छ भने, पिभोटको कुरा गर्नुहुन्छ भने रेजिस्टेन्स 3 सम्म ब्रेक गरेर गएको छ। अब यो 4 5 ब्रेक गरेर जाने चान्सेस चाहिँ एकदमै हाई छ हैन। अनि सुपर ट्रेन्डलाई हेर्नुहुन्छ भने सुपर ट्रेन्डले चाहिँ 2777मा एउटा होरिजेन्टल लाइन क्रिएट गरिराखेको छ। त्यो चाहिँ यसको एउटा अब यसले पनि एउटा अप मुभमेन्ट लियो भने त बेटर भइहाल्यो, अप मुभमेन्ट लिएन भने पनि यो ब्रेकडाउन नभएसम्म हामीलाई सेलिङ पोजिसन चाहिँ लिनको लागि त्यति धेरै हतार गर्नुपर्छ जस्तो चाहिँ मलाई लाग्दैन। यो कुराहरू चाहिँ बजारको एउटा स्ट्रङ पार्टहरू छ। अनि बजारमा नेगेटिभली जाने पार्ट भनेको अहिले चाहिँ विशेष गरेर राष्ट्रिय स्वतन्त्र पार्टीको आगामी गतिविधिहरू, उनीहरूभित्रको चाहिँ डिसिजन मेकिङहरूले चाहिँ बढी प्रत्यक्ष प्रभाव पार्न सक्छ, न कि अब चाहिँ तपाईँको कुनै अरू दलहरूले के बोल्छ बजारको बारेमा भन्ने त्यति धेरै प्रभाव नेगेटिभली प्रभाव पार्दैन भन्ने लाग्छ हैन। मेन चाहिँ अहिले चाहिँ राजनीतिक दलहरूलाई हेर्ने हो भने एउटा दल राष्ट्रिय स्वतन्त्र पार्टी छ, जुन राष्ट्रिय स्वतन्त्र पार्टीको बजारसँग सम्बन्धित स्पिचहरू र बजारसँग सम्बन्धित कुनै कुराहरूले चाहिँ मात्रै नेगेटिभली पार्न सक्छ भन्ने हो। र बजारकोसँग सम्बन्धित कुराहरू नबोलिरहँदा पनि पार्टीभित्र नै आन्तरिक कलह सुरु भयो भने चाहिँ त्यसले पनि केही नेगेटिभ प्रभाव पार्न सक्छ भन्ने हो। अब अहिलेको जुन यो चुनावी परिणाम छ, यो परिणाममा चाहिँ सरकार गठन गर्नको लागि राष्ट्रिय स्वतन्त्र पार्टीको विकल्प भनेको राष्ट्रिय स्वतन्त्र पार्टी नै हो हैन, त्यसको अर्को विकल्प छैन हैन। सो त्यो हिसाबले अब कतिपय संविधान संशोधन गर्ने कुराहरूमा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको मात्रै डिसिजनले नहुन सक्ला, तर अहिले चाहिँ सरकार गठन गर्ने र सरकारलाई अगाडि सञ्चालन गर्ने कुराहरूमा चाहिँ उसको एक्लै पार्टीको डिसिजनले पनि गर्न सक्ने चाहिँ अवस्था देखिन्छ। त्यसले गर्दा पनि पोजिटिभ हुन्छ भन्ने नै हो। अब त्यस्तो धेरै मध्यपूर्वीको जुन एउटा अन्तर्राष्ट्रिय स्तरको चाहिँ द्वन्द्व छ, त्यो द्वन्द्वले प्रभाव त पार्छ नै, तर त्यस्तो धेरै प्रभाव नपार्ला भन्ने लाग्छ मलाई। सो let's see, हेरौँ। जे होस् बजारले आम लगानीकर्ताहरूको लागि एउटा गोल्डन अपर्च्युनिटी दिएको छ। यति बेलामा कस्तो कम्पनी किन्ने, कुन कम्पनी किन्ने भन्ने खालको कुराहरू पनि आइराखेको छ। मैले योभन्दा अगाडि पनि तपाईँहरूलाई भनिराखेको छु कि जुन हाम्रो टप भोल्युमहरूमा कारोबार भइराखेको हुन्छ हैन, अथवा चाहिँ टप चाहिँ टर्नओभरहरू आएको कम्पनीहरू छ, तर त्यो कम्पनीहरूको चाहिँ एउटा प्याटर्न हेर्नुपर्ने हुन्छ। प्याटर्नमा तपाईँले 200को लाइनमा भएको मार्केटहरू बढिराखेको छ कि, अनि फन्डामेन्टली स्ट्रङ भएको बढिराखेको छ कि, अथवा कुनै एउटा सेक्टरकोले मात्रै लिड गर्न खोजिराखेको छ कि भन्ने कुराहरूलाई चाहिँ हामीले हेर्नुपर्ने हुन्छ र त्यो साइडलाई हेरेर चाहिँ हामीले कुरा गर्नुपर्ने हुन्छ। अहिले पछिल्लो समयमा बढी चल्ता पूर्जा सेक्टर भनेकै हाइड्रो पावर सेक्टर हो। हाइड्रो पावर सेक्टरमा पनि बढ्न बाँकी रहेका स्टकहरूलाई हेर्नुभयो भने बेटर हुन्छ भन्ने लाग्छ। अहिलेको समयमा लगभग तपाईँले किनेका जुनसुकै कम्पनीहरू पनि एक दिन घटे पनि अर्को दिनबाट बढ्ने चान्सेस चाहिँ हाई भएको चाहिँ अवस्था हो। त्यसले पनि पोजिटिभली नै हुनसक्छ भन्ने लाग्छ है। सो ओभरअल हामी आशावादी छौँ र यो आशा चाहिँ हाम्रो निराशमा जाँदैन भन्ने कुरा चाहिँ हो। छिट्टै बजारले अब टार्गेटको कुरा गरिराख्दाखेरि चाहिँ बजारले एउटा 3000को लेभल पहिलो टार्गेटको रूपमा हामीले हेरिरहेका छौँ भने दोस्रो टार्गेटको रूपमा 3200 नै हो हैन, त्यो दुईटा हेरिरहेका छौँ। र बजारले एकहोरो यस्तै खालको ठुलो ठुलो ग्रिन क्यान्डल बनाउँदै त्यो लेभलमा पुग्छ भन्ने खालको सिनारियो चाहिँ होइन, तर let's हेरौँ कसो रहन्छ। पहिलो टार्गेट 3000 र दोस्रो टार्गेट 3200 को रूपमा चाहिँ हामीले हेरिरहेका छौँ नै, त्यो टेक्निकली पोइन्ट अफ भ्यूबाट त्यो गरिरहेका छौँ। सो ओभरअल बजारको समग्र पोजिटिभ छ, हामीले पनि पोजिटिभ आशा गरौँ। सेलिङ साइडलाई अलिकति साइडमा राखौँ र बाइङ साइडलाई चाहिँ अलिकति थोरै बढाउँदै लैजाउँ भन्ने हो हैन। तपाईसँग चाहिँ अब बाई गर्ने क्षमता छैन, तपाईसँग भएको कम्पनी, तपाईसँग भएको चाहिँ जुन क्यापिटल चाहिँ अलरेडी इन्भेस्ट गरिसक्नु भएको छ भने त्यसलाई वेट एन्ड सीको रूपमा चाहिँ अगाडि बढाउनु भयो भने बेटर हुन्छ भन्ने लाग्छ। सो भोलिको बजारको बारेमा मैले आफ्नो कुराहरू आफ्नो साइडबाट यति नै कुराहरू राखेको छु। थोरै बजारको अपडेट एक दुई दिन केही पज हुनसक्छ मेरो आफ्नो व्यक्तिगत व्यस्तताको कारणले पनि। यद्यपि म हर सम्भव तपाईँहरूलाई अपडेट दिने कोसिस चाहिँ गर्नेछु। मेरो टेक्निकल चाहिँ नलेजले भ्याएसम्मको तपाईँहरूलाई जानकारी दिने चाहिँ बाचा गर्दछु है। आजको यो भिडियो यति नै गर्न चाहेँ। Thank you for watching.